नमस्कार, मेरो बम बहादुर बिके।
हजुरको नाम? माइतीघर आउनु भएको छ, के को लागि आउनु भयो?
माइतीघर चाहिँ अहिले जुन जेन जि विद्रोह भयो, जेन जि विद्रोहपछि चाहिँ जुन खालको वर्तमान राजनीतिक परिस्थिति भयो, त्यसमा चाहिँ जसरी यसलाई रुमल ल्याइयो हामीलाई, त्यसरी चाहिँ जेन जीलाई अथवा समग्र देशलाई रुमल ल्याइयो, त्यसको चाहिँ हामी चाहिँ विरोधको लागि चाहिँ हामी आएको छौँ।
हो हो, रुमल ल्यायो भन्नाले
जसरी चाहिँ अहिले हामीलाई चाहिँ चुनावको आशा देखाएर विभिन्न अनुहारहरू बदलेर हामीलाई चाहिँ जेन जि विद्रोहको जुन मर्म थियो त्यो मर्मलाई नसमेटेर चाहिँ सिधै हामीले चुनावको रूपमा अथवा कुनै नयाँ एउटा अनुहार देखाएर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ रुमल काम भयो।
खास तपाईँहरूको माग चाहिँ के थियो? हुनु चाहिँ के पर्थ्यो तर भयो चाहिँ के?
हुनुपर्ने अहिलेको यो वर्तमान परिस्थितिभन्दा देशलाई चाहिँ अग्रगमनमा जानुपर्थ्यो, नेपाली समाजका सम्पूर्ण समस्याहरूलाई हल गर्ने दिशामा जानुपर्ने थियो, तर त्यो भएन।
समस्या समाधान भएन। तर चुनावी प्रक्रियामा अगाडि बढेको छ सरकार।
चुनावी प्रक्रियामा यो बढ्छ भन्नेमा पनि हामी ढुक्क छैनौँ र बढ्दैन भन्ने पनि ढुक्क छैनौँ। यो अहिले चाहिँ
के छ तपाईँहरूको माग चाहिँ? तपाईँको त्यो भनाइ चाहिँ के छ? चुनाव हुनुपर्छ या पर्दैन, के छ तपाईँलाई के लाग्छ? आवश्यकता हो कि होइन?
चुनाव चाहिँ तत्कालको लागि चाहिँ केही समयको लागि चाहिँ देशलाई यथा स्थितिमा राख्नको लागि चाहिँ आवश्यक देखिन्छ, तर चुनावले हल गर्दैन।
जेनजी युवाको माग चाहिँ के छ?
जेन जि हाम्रो चाहिँ माग चाहिँ अहिले चुनावले मात्रै हुँदैन, चुनावले मात्रै हुँदैन। हामी चाहिँ अब चाहिँ देशलाई चाहिँ अग्रगमनमा लिनलाई हामीले चाहिँ नयाँ व्यवस्थाको बारेमा छलफल गर्नुपर्नेछ।
हुनु पर्यो के? अग्रमन लिनको लागि नयाँ व्यवस्था कस्तो खालको व्यवस्था हो तपाईँले खोजेको रोजेको?
हामीले खोजेको भनेको जनतालाई चाहिँ निर्णायक बनाउने, जनताहरूले चाहिँ निर्णय गर्न सक्ने
होइन, अहिले त तपाईँहरूकै सरकार बनेको छ, जेनजी युवाले नै रोजेर अगाडि बढाएको सरकार छ।
होइन।
हेर्नुहोस् त, सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तपाईँहरूकै जेनजी पुस्ताले अगाडि बढाएको प्रधानमन्त्री होइन?
यो जेनजीहरूले बनाएको होइन, यो चाहिँ विभिन्न चलखेलहरू भएको छ जेन जि विद्रोहपछि चाहिँ हो।
कसले बनाएको हो त्यो? चलखेल भएको बुझ्नु मान्नुहुन्छ तपाईँहरू?
मान्छौँ हामी, किन नमान्ने, मान्नु पर्यो नि, भएकै त्यही छ
तर जेनजीहरूको युवाहरू हामी मागहरू पुरा गर्छौँ भनेर अगाडि बढिरहनु भएको छ उहाँहरू।
होइन। मागहरू पुरा गर्ने भए अहिलेसम्म जति जेनजीबाट चाहिँ जति शहीद भए उनीहरूको केही आएको छ बाहिर? अहिलेसम्म केही पनि आएको छ त छैन नि पक्कै पनि। उनीहरू परिवार कहाँ छन् केही थाहा छ उसलाई? छैन नि त। घाइतेहरू कहाँ छन् केही थाहा छ त यिनीहरूलाई? थाहा छैन नि। अहिले यिनीहरूलाई चाहिँ विभिन्न आफ्ना मान्छेहरू भर्ना गर्ने काम मात्रै गरिरहेका छन्
आफ्नो कार्यकर्ता, आफ्नो मान्छेहरू भर्ती गर्ने केन्द्र चाहिँ बनाउन थाले होइन?
हो सबैतिर। तपाईँको अहिले पछिल्लो समय अदालतले के अरे यो मालपोतले विभिन्न कम्पनीहरूलाई छुट दियो, त्यहाँबाट भ्रष्टाचार गरेकोहरूलाई कारवाही गर्नुपर्ने थियो, कारवाहीको कुराहरू चाहिँ थोरै लेख्यो, अदालतले निर्णय गरेको छ होइन।
हो हो
तर जहाँबाट चाहिँ छुट दिन नपर्ने हो जसलाई चाहिँ, जसबाट चाहिँ भ्रष्टाचार गरेको थिए भ्रष्टाचारलाई चाहिँ सजाय नदिने होइन।
तर अब भ्रष्टाचारीहरूमाथि पनि छानबिनको दायरामा आउँदैछन्, तपाईँले देख्नुहुन्न?
कहाँ छन्, कसले गरेको छ ल भन्नु न, कसले गरेको छ?
कानुनी प्रक्रियामा अगाडि छानबिन प्रक्रिया बन्दैछ।
गरेकै छैन। यो बाहिर जे कुरा ल्याइन्छ
23 र 24 गते दमन गर्ने दमनकारीहरूमाथि बयान लिँदैछ प्रहरीले।
बयान लिने कुरा यो भनाइ हो कि भनाइ मात्रै हो। यो कुराकानी के छ भने हामीलाई चाहिँ बाहिरी रूपमा चाहिँ एउटा देखाउने, भित्री रूपमा सरकार एक किसिमले बनेकै छ, जसको हामी प्रत्यक्ष रूपमा चाहिँ वैदेशिक हस्तक्षेप चाहिँ हामी सिधै भन्छौँ।
वैदेशिक हस्तक्षेप छ, विदेशीको कब्जामा हो,
हो कब्जामा छ
कसरी भन्न सक्नुहुन्छ? आधार के छ? तपाईँले कसरी भन्नुभयो?
अहिलेको सरकारमा बनेका जति अनुहार देख्छौँ हामी, अब त्यो बिचमा जुन खालको भयो, जे कुरा भयो, कतिवटा चाहिँ एमबिसीमा धाउने काम भयो, हामीसँगै छलफल गर्ने क्रममा चाहिँ विभिन्न जेन जि समूहहरू, हामी सबै जेनजीलाई जेन जि मान्दैनौँ है हामी फेरि। जति जेन जि देखिरहेछन्
होइन, तपाईँहरूको नेतृत्व गर्छु भनेर अगाडि देखा परेका सुदन गुरुङलाई तपाईँले जेन जि मान्नुहुन्न?
उहाँले चाहिँ एउटा चाहिँ जेन जि हुँ भन्नु त भएको छ, तर उहाँको पृष्ठभूमि के हो त? उहाँको पृष्ठभूमि के हो? उहाँ कसरी चलिरहनु भएको त? उहाँले नेपाली सम्पूर्ण जनताहरूको सम्पूर्ण जति शहीदहरू थिए उनीहरूलाई त उनीहरू बिर्सिनु भयो नि त, बिर्सिनु भयो नि त।
सुदन गुरुङलाई जेन जि मान्न तयार हुनुहुन्न तपाईँहरू? तपाईँको नेतृत्व गरेको
जेन जी उमेरसम्म पर्नुहुन्छ होला है।
मान्नुहुन्न तपाईँहरू? उहाँको तपाईँहरूको नेतृत्वमा उहाँ उभिनु भएको
उहाँले उठाएका मुद्दाहरू चाहिँ नेपालीहरूका अहिलेका युवाहरूका समस्या हल गर्ने मुद्दा छन् त? के उहाँले उठाएको मुद्दाले अहिले देशमा भएको बेरोजगारी गरिबी हट्छ त? हट्छ त? के देशमा भएको महिलाहरूको शोषण हट्छ त? के भ्रष्टाचार हट्छ त? एकजना व्यक्ति त्यहाँ जाउला, त्यहाँ एकजना अनुहार चेन्ज होला। जस्तो कि अहिलेसम्म 2025 जना त पक्कै पनि सांसद बन्यो होलान् अनुहार हेर्दाखेरि त।
त्यहाँमध्ये एकजना पनि राम्रो थिएन त।
के त अब जुन 23 गते जुन जेनजी युवाको आन्दोलनमा जुन जसरी दमन गरिएको थियो, दमनकारीहरू दमन गर्ने त्यतिखेरका देशको नेतृत्वमा रहेका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ गर्नु पर्यो भनेर चौतर्फी माग पनि छ। त्यसको लागि उच्च स्तरीय छानबिन आयोग गौरी बहादुर नेतृत्वको कार्कीको नेतृत्वमा बनेको छानबिन आयोग पनि छ। के छ कारबाही हुनु पर्ने मागहरू छन् कि छैन, के कस्ता छन् तपाईँहरूका?
होइन, कारबाही जति यो जेनजी विद्रोहमा जति दमन भयो त्यो दमनको चाहिँ सीमा छैन। त्यो दमन यहाँ हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरूमाथि भयो पहिलो कुरा।
हो
दोस्रो कुरा देशमा भएकोलाई पनि अझै प्रतिगमनमा लगियो।
हो
भएको जुन व्यवस्था थियो राजनीतिक व्यवस्था त्योमा पनि प्रतिगमनमा गयो र देशलाई चाहिँ ध्वस्त पार्ने काम भयो नि त।
हो हो।
यदि
के छ त ओली के अरे रमेश लेखकहरू पक्राउ पर्छन्?
पक्राउ पर्नुपर्छ, पक्राउ पर्नुपर्छ। जति के हो भने जति यस्तो
तर छानबिन आयोगले त रवि लामिछानेलाई चाहिँ बयान लियो, तर ओलीलाई रमेश लेखकलाई त लगेकै छैन।
जति यो घटनामा, यो विद्रोहमा जति पक्षहरूले, जुन जुन पक्षले चाहिँ दमन गरे, जुन जुन पक्षले चाहिँ यसलाई चाहिँ सखा पार्नेलाई यहाँ देशका जनताहरूलाई, युवाहरूलाई ध्वस्त पार्नलाई खोजे, उनीहरूको निष्पक्ष छानबिन हुनुपर्छ। छानबिन भएर उनीहरूलाई कारवाही हुनुपर्छ। कारवाही भएन भने हामी पनि अर्को विद्रोहमा जान तयार छौँ, जान्छौँ हामी।
फेरि विद्रोह उत्रिनुहुन्छ? कस्तो विद्रोह हुन्छ? फेरि त्यही 23 र 24 गतेको विद्रोह आगो लगाउने, ध्वस्त खरानी बनाउने हुन्छ?
अब होइन, त्यसरी हुँदैन, खरानी बनाएर हुँदैन। अब चाहिँ देशलाई प्रतिगमनमा लिने सबै तत्त्वहरू, देशलाई चाहिँ ध्वस्त पार्ने सबै तत्त्वहरू, तिनीहरूलाई चाहिँ सखा पार्नुपर्छ र नयाँ व्यवस्थामा बहसमा जानुपर्छ। सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण जेनजी उमेरका साथीहरूलाई चाहिँ अब चाहिँ के गर्ने त,
के त अब तपाईँहरू कानुनी कारबाही भयो भने जेनजी युवाले नै कारबाही गर्छ? कारबाही प्रक्रियामा अगाडि बढ्छ?
कारवाहीमा जानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। हामी एक्लैले गरेर हुँदैन, सबै नेपाली युवाहरूले बुझ्नुपर्छ कि अब देशमा हुँदैछ के, देश कहाँ पुग्दैछ। सबै शोषण गर्ने, सबै दमन गर्ने शासकहरूलाई चाहिँ के अरे उनीहरूलाई बचाउने, सबै सोझा साझा युवाहरूलाई मार्ने, त्यो के सही छ त?
अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको कामलाई कसरी हेर्नु भएको छ? जेनजी पुस्ताले कसरी हेरेको छ?
अहिलेको प्रधानमन्त्रीले गर्नुभयो के? उहाँलाई चाहिँ बनाइएको थियो चुनावको लागि तयारी गर्नको लागि, उहाँले गरिरहनु भएको छ के? जेनजीको यत्रो 76 जना मरे नि त, 76 जनालाई मार्यो नि त, मारेको अहिलेको योभन्दा अहिले जुन यहाँको सत्ता थियो त्यो सत्ताले मारेको हो नि त।
हो हो
हजारौँ युवाहरूलाई विदेशमा पठाएर मारिरहेको छ, हजारौँ युवालाई यहीँ दुःख दिएर मारिरहेको छ, यसरी त मारेकै छ। तर यसमा डाइरेक्ट मार्यो। तर अहिलेको सरकारले त्यसको जुन ओझ थियो त्यो ओझको वास्ता गरेन, खुसी छ यत्तिकै। अहिले म यतिजना मारेर त्यसको टाङमाथि, त्यसको टाउको
अहिलेको यो सरकारको काम कारबाहीबाट तपाईँहरू सन्तुष्टि हुनुहुन्न?
छैन हो, 76 जनाको टाउको माथि टेकेर सरकार बन्छ।
सन्तुष्टि छैन,
सरकार बनिसकेपछि उसले चाहिँ सरकारले यति खुसी भएर, हाँसी खुसी भएर बन्न सक्छ त? कुनै सिरियसपना छैन उनीहरूमा, के सोचै छैन।
तर कारबाही गर्छु त भनेका छन् नि, सुशासन प्रत्याभूति गर्ने अवस्था बनाउँछौँ भनेका छन्,
अहिलेको भएर कहाँ हुन्छ? संविधान नेपालकै सबैभन्दा उत्कृष्ट संविधान भनेको होइन त? केही भयो त?
संविधान संशोधन गर्ने अवस्था त नयाँ संसदले गर्दैछ।
लेख्दैमा भन्दैमा केही पनि हुँदैन। गर्नु पर्यो के गर्नु पर्यो नि। भन्दैमा र लेख्दैमा त हामी जे पनि भनिदिन्छौँ, जे पनि गरिदिन्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।